सदाकै बुधबार झैँ आज पनि तपाईहरूको लागि गोरखापत्रको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। आज म 2080 श्रावण 10 गतेको गोरखापत्र लिएर उपस्थित भएको छु। अब जाउँ प्रश्नतिर। प्रश्न नम्बर 1 मा के सोधिएको छ एकचोटि हेरौँ हामी। अब एक नम्बरमा सोधिएको छ, सन् 2023 जुलाईमा प्रकाशित हेनली पासपोर्ट इन्डेक्स 2023 अनुसार पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? यसको सही उत्तर हुन्छ सिङ्गापुर। यो सूची अनुसार नेपाल 99 स्थानमा रहेका छन्। अब यो पनि महत्त्वपूर्ण रहेको छ तपाईँको इक्जामको लागि। त्यसै गरी 38 राष्ट्रमा पहुँच र 38वटा राष्ट्रमा यसको पहुँच रहेको छ। अब हेरौँ, एक नम्बरमा सिङ्गापुर पहुँच 192 राष्ट्रमा, जर्मनीको श्रेणी 2 190 राष्ट्रमा पहुँच, त्यसै गरी इटलीको दोस्रो स्थानमा पहुँच 190 राष्ट्रमा, स्पेन दुईटा स्थानमा दोस्रो स्थानमा 190 राष्ट्रमा पहुँच, अस्ट्रिया तेस्रो स्थानमा 189 राष्ट्रमा पहुँच, त्यसै गरी फिनल्यान्ड, फ्रान्स, जापान, लक्जमबर्ग, दक्षिण कोरिया, स्विडेन सबै जुन छ तेस्रो स्थानमै रहेको छ र 189 राष्ट्रमा यिनीहरूको पहुँच रहेको छ। अन्तिमबाट हेर्नुहुन्छ भने सोमालिया 100 स्थानमा, यमन पनि 100 स्थानमा, पहुँच 35-35 राष्ट्रमा, त्यसै गरी पाकिस्तान 101 स्थानमा, पहुँच 33 राष्ट्रमा रहेको छ भने सिरिया 102 स्थानमा, पहुँच 30 राष्ट्रमा, त्यसै गरी इराक 103 स्थानमा, पहुँच 29 राष्ट्रमा, अफगानिस्तान 104 स्थानमा र पहुँच 27 राष्ट्रमा रहेको छ। अब हामी क्वेसन नम्बर 2 मा हेरौँ। 2080 असारमा प्रदान गरिएको हेमबहादुर मल्ल सम्मान 2078बाट सम्मानित हुने व्यक्ति को हुनुहुन्छ? यसको सही उत्तर हो भानुप्रसाद आचार्य। त्यस्तै 2077 सालको हेमबहादुर मल्ल सम्मान गोरक्ष बहादुर नौछे प्रधानलाई प्रदान गरिएको छ। सम्मान स्वरूप जनही 2 लाख रुपैयाँ रहेको छ। अब क्वेसन नम्बर 3 मा हेरिहालौँ हामी। काठमाडौँ उपत्यकाभित्र द्रुत बस सेवा कहिलेदेखि सञ्चालन गर्ने निर्णय भएको छ? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2080 असोज 1 गते। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले विक्रम सम्वत 2080 साउन 4 मा सो निर्णय गरेको हो। यातायात व्यवस्था विभागले को टोलीले तयार पारेको कार्ययोजना अनुसार डेडिकेटेड लेनमा बस ऱ्यापिड ट्रान्जिट BRT अर्थात् द्रुत बस सेवा सञ्चालन गर्नेछ। पहिलो चरणमा भक्तपुरको सूर्यविनायकदेखि रत्नपार्कसम्म सञ्चालन हुनेछ। तपाईँ एउटा म जानकारी लिएर आएको छु, एउटा जानकारी तपाईँलाई गराउँ। अब तपाईँहरूले प्रत्येक दिन हामीले कम्युनिटी भने युट्युब जुन हाम्रो च्यानल छ त्यसमा कम्युनिटी भन्ने अप्सनमा गए पश्चात त्यहाँ प्रत्येक दिन हामीले तपाईँहरूको लागि अति महत्त्वपूर्ण क्वेसनहरू लिएर उपस्थित हुने गर्छौँ र त्यसमा तपाईँ कसरी खोल्नुहुन्छ भने त्यो तपाईँलाई एउटा म जानकारी गराइरहेको छु। यस क्वेसनहरू महत्त्वपूर्ण जुन इक्जामका लागि रहेका क्वेसनहरू त्यसका लागि तपाईँले सबभन्दा पहिला हाम्रो जुन च्यानल छ दिपेन्द्र कुमार सिंह DKS sir भन्ने जुन च्यानल छ त्यसलाई ओपन गर्नुहोला। त्यस पश्चात तपाईँले हेर्न सक्नुहुन्छ यस्तो हेरिन्छ, देखिन्छ र यस्तो देखेपछि तपाईँले हेर्न सक्नुहुन्छ home, video, short, live, playlist, community. यहाँ कम्युनिटीमा तपाईँ क्लिक गर्नुहोला। क्लिक गरे पश्चात कम्युनिटी जब क्लिक गर्नुहुन्छ भने यस्तो तपाईँलाई इन्टरफेस देखिन्छ र हेर्नुहोस् है इन्टरफेसमा कसरी क्वेसनहरू, धेरै क्वेसनहरू राखिएका हुन्छन् जसबाट तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुनेछ। हेर्नुहोस् जिके को क्वेसन छ, यसै गरी आइक्यू को पनि क्वेसनहरू रहेको छ। जिके र आइक्यू का क्वेसनहरू तपाईँहरूको लागि हेर्न सक्नुहुन्छ। योहरू जिके को क्वेसनहरू छ। यहाँ हेर्नुहोस् यो जिके आइक्यू को क्वेसन छ। यसै गरेर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुनेछ। अब यसलाई हटाइदिउँ हामी, एकैछिन यसलाई हटाइहालौँ पहिला हामी। अब ल।
यसलाई हटाइदिन्छौँ हामी, अब डिलिट गरौँ। अब फेरि हामी ब्याकमा जाँदैछौँ, हामी आफ्नो क्वेसनतर्फ। क्वेसन नम्बर 4 मा हेरौँ। क्वेसन नम्बर 4 मा के दिएको छ, एकैछिन हेरिहालौँ। क्वेसन नम्बर 4 तिर जाँदैछौँ, एउटा डिलिट गर्न बाँकी छ। ल डिलिट भयो। अब हामी तपाईँलाई क्वेसन नम्बर 4 तर्फ लाँदैछौँ। क्वेसन नम्बर 4 मा के दिएको छ, केन्द्रीय कार्य समितिको बैठक लाइभ गर्ने नेपालको पहिलो राजनीतिक पार्टी कुन हो? यसको सही उत्तर हो नेपाली काङ्ग्रेस, विक्रम सम्वत 2080 साउनमा। सामाजिक सञ्जालबाट लाइभ गरेरै पार्टीको केन्द्रीय कार्य समिति बैठक बसाल्ने काङ्ग्रेस पहिलो पार्टी बनेको छ। यस पद्धतिले पार्टीलाई जनताप्रति थप जिम्मेवार बन्न सहयोग पुग्ने जनाइएको छ। क्वेसन नम्बर 5, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा इटलीको 4 दिने भ्रमण कहिले भएको हो? यसको सही उत्तर हो संयुक्त राष्ट्र सङ्घीय खाद्य प्रणाली सम्बन्धी सम्मेलनमा भाग लिने सन्दर्भमा प्रधानमन्त्री प्रचण्डद्वारा सो भ्रमण गरिएको हो। United nation food system 2023 stacking moment नामक सम्मेलनमा नेपाल सरकारका तर्फबाट प्रधानमन्त्री प्रचण्डले औपचारिक रूपमा सम्बोधन गर्नुभएको थियो। अब आर्थिक मौद्रिक नीतिको कुरा यहाँ गरिएको छ। आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2080 साउन 7 मा। अब मौद्रिक नीतिमा के के व्यवस्था गरिएको छ, यो महत्त्वपूर्ण पोइन्टहरू रहेको छ। विस्तृत मौद्रिक मुद्रा प्रदाय 12.5%, ब्याङ्किङ तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ जाने कर्जा 11.5% सम्म वृद्धि हुने लक्ष्य राखिएको छ। त्यसै गरी के अरे अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपातलाई यथार्थ राख्दै नीतिगत दरलाई 0.5 बिन्दुले घटाई 6.5% कायम, ब्याङ्क दरलाई 7.5%मा यथावत राखी निक्षेप सङ्कलन बोलक बोल दरलाई 5.5%बाट घटाएर 4.5% कायम, ब्याङ्किङ कसुर ऐन 2064 मा समसामयिक संशोधन प्रक्रिया अगाडि बढाइने। त्यसैगरी पहिलो आवासीय घर कर्जाको सीमा 1 करोड 50 लाखबाट वृद्धि भई 2 करोड, ब्याङ्किङ तथा वित्तीय संस्थाको सुझाव समेतको आधारमा चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनमा आवश्यक पुनरावलोकन गरिने। त्यसैगरी प्राकृतिक प्रकोप वा अन्य विशेष परिस्थितिले समस्यामा परेको ऋणीहरूको कर्जा पुनः संरचना गर्ने ब्याङ्क तथा वित्तीय संस्थाले अवलम्बन गर्नुपर्ने उपाय र प्रक्रियालाई समावेश गरी स्टेट लोन रिजोल्युसन फ्रेमवर्क जारी गरिने। वाणिज्य ब्याङ्कको सम्पत्तिको गुणस्तरीय पुनः मूल्याङ्कन गर्ने र ब्याङ्क तथा वित्तीय संस्थाको आन्तरिक कर्जा जोखिम वर्गीकरण गर्न सम्बन्धी मार्गदर्शन तर्जुमा गरी कार्यान्वयन गरिने। नेपाल लेखामान अनुसार एक्सपेक्टेड क्रेडिट लस मोडल कार्यान्वयनको लागि आवश्यक नीति तर्जुमा गर्ने। तोकिएको क्षेत्रमा कर्जा लगानी गर्नुपर्ने सम्बन्धी विद्यमान व्यवस्थामा आवश्यक पुनरावलोकन गरिने। प्राइभेट इक्विटी फन्ड भेन्चर क्यापिटलमा ब्याङ्क तथा वित्तीय संस्थाले गर्ने। त्यसैगरी लगानीलाई सहजीकरण गर्न लगानी सम्बन्धी व्यवस्थामा पुनरावलोकन हुने। त्यसैगरी वित्तीय गहराई मापनका लागि ब्याङ्क तथा वित्तीय संस्था, लघु वित्तीय बिमा, नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष सहितको गैर ब्याङ्किङ वित्तीय संस्थाको वासलात समावेश गरी वित्तीय सर्वेक्षण गर्ने। सेयर धितो कर्जा, रियल एस्टेट कर्जा तथा हायर पर्चेज कर्जाको जोखिम भार पुनरावलोकन गरिने। लगानी सम्बन्धी प्रक्रियालाई सरलीकरण र सहजीकरण गर्न नेपाल राष्ट्र बैंक विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावलीमा आवश्यक संशोधन हुने। भारतबाट अन्य मुलुकको भ्रमण गर्न जाने नेपाली। अब अलिकति अर्को पेज हामी लिँदैछौँ। ल, अलिकति धेरै भयो जस्तो भयो, एकैछिनै मिलाइहाल्छौँ। ल, मिलाइहालौँ, एकैछिन मिलाउनमा लागिरहेछ, तपाईँहरूको लागि म अलिकति अझै मिलाइहालौँ। ल ल ल, एकैछिन सजिलो होस् तपाईँहरूलाई हेर्न पनि। अलिकति माथि अझै दाहिनेतिर हालिदिनु गरिदिनु पर्यो, सजिलो हुन्छ तपाईँहरूको। ल ल, अब नागरिकलाई राहदानी सुविधा बापत एक वर्षमा दुई पटकसम्म अमेरिकी डलर 1500 सम्म साठी सुविधा उपलब्ध गराउँदै आएकोमा अब 2500 डलरसम्म उपलब्ध गराइने। केन्द्रीय ब्याङ्क वित्तीय मुद्रा जारी गर्ने सम्बन्धमा भएको अध्ययनको आधारमा थप कार्य अगाडि बढाइने। विकास ब्याङ्कलाई पनि वाणिज्य ब्याङ्क सरह पुँजी कोष कायम गर्न लगाइने। हवाई सेवा प्रवाहकहरूलाई आवश्यक पर्ने विभिन्न सेवा शुल्क विदेशमा भुक्तानी गर्दा नियमित निकायको स्वीकृति र तोकिएको कागजातको आधारमा 1 लाख डलर वा सो बराबरको अन्य परिवर्त्य विदेशी मुद्रासम्मको रकम वाणिज्य ब्याङ्क मार्फत उठाउन सकिने। त्यसैगरी कोभिड-19 को प्रकोप र प्रभाव न्यून हुँदै गएको हुँदा विदेशी मुद्रामा लिएको ऋण नेपाली मुद्रामा भुक्तानी गर्न सक्ने व्यवस्था हट्ने। यो जुन तपाईँले हेर्नुभयो अति महत्त्वपूर्ण पोइन्टहरू थियो। अब क्वेसन नम्बर हामी 7 हेर्दैछौँ। क्वेसन नम्बर 7 मा के दिएको छ हेरौँ। अब सडक र प्रतिभा नामक कृतिका सर्जक पारिजात हुनुहुन्छ भने मान्छेभित्रको योद्धाहरू नामक कृतिका सर्जक को हुनुहुन्छ? त्यो उहाँ हुनुहुन्छ झमक घिमिरे, भिभिआई फर इक्जाम। त्यसै गरी झमक घिमिरेको तपाईँले पिक्चर हेर्न सक्नुहुनेछ। अब क्वेसन नम्बर 8, लिच्छवी कालमा नगर एवं व्यापारिक केन्द्रका रूपमा विकास भएको बस्तीलाई के भनिन्थ्यो? यसको सही उत्तर हो द्रङ। त्यसै गरी क्वेसन नम्बर 9, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको स्थापना कहिले भएको हो? यसको सही उत्तर विक्रम सम्वत 2039 असोज 39 मङ्सिर 20 गते। फेरि भन्दैछौँ, नास्टको स्थापना विक्रम सम्वत 2039 मङ्सिर 20 गते भएको हो। त्यसै गरी क्वेसन नम्बर 10, नेपाल र भारतबीच भएको सन् 1950 को सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गर्नुभएको थियो? यसको सही उत्तर हो मोहन शमशेर, भारतको तर्फबाट Chandeshwar Narayan Singh. Question number 11, a house for mister Biswas र इन अ फ्री स्टेट नामक कृतिका सर्जक को हुनुहुन्छ? यसको सही उत्तर हो भीएस नैपाल। उत्तर औपनिवेशकालीन परिवर्तनका पीडाका बारेमा प्रख्यात प्रवक्ताका रूपमा परिचित नैपाल सर विद्याधर सूरज प्रसाद नैपालले सन् 2001 मा साहित्यतर्फको नोबेल पुरस्कार प्राप्त गर्नुभएको थियो। सन् 1932 मा ट्रिनिडाडमा जन्मेको नैपालले नोबेल पुरस्कार ग्रहणका क्रममा दिएको मन्तव्य आफ्नो पुर्खा नेपालबाट आएको हुन सक्ने बताउनु भएको थियो। क्वेसन नम्बर 12, नेपालमा होमस्टे सेवा कहिलेदेखि सुरु भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2000 67 भाद्र 1 गतेदेखि। अब त्यसै गरी क्वेसन नम्बर 13, कोन्काकाफ गोल्ड कप फुटबल प्रतियोगिता 2023 को उपाधि जित्ने राष्ट्र कुन हो? यसको सही उत्तर हो मेक्सिको। अब हेरौँ यसको केही हिन्टमा, मेक्सिकोले पानामालाई 1-0 गोल अन्तरले हराउँदै नवौं पटक उपाधि चुमेको छ। कोन्काकाफ प्रतियोगिताको उपाधि सर्वाधिक 9 पटक जित्ने मेक्सिको एक्लै एक्लो राष्ट्र बनेको छ। प्रतियोगिता अमेरिका र क्यानाडामा संयुक्त रूपमा सन् 2023 जुन 24 देखि जुलाई 16 सम्म सञ्चालन भएको हो। क्वेसन नम्बर 14, एक मुख 10 रुख अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? त्यो हो छायानाथ रारा नगरपालिका, मुगु जिल्लामा रहेका छन्। नगरपालिकाभित्र पहिरो प्रभावित क्षेत्रको रोकथाम तथा हरित नगर बनाउने उद्देश्यका साथ छायानाथ रारा नगरपालिकाले यो अभियान सञ्चालन गरेको हो। वृक्षारोपण अभियान शुभारम्भ भएसँगै अब प्रत्येक नागरिकले अनिवार्य आफ्नो गाउँ टोल तथा सार्वजनिक स्थलमा 10वटा रुख लगाउनु पर्नेछ। क्वेसन नम्बर 15, नेपालमा सामाजिक सुरक्षा कर कुन आर्थिक वर्षदेखि लिन सुरु गरिएको हो? यसको सही उत्तर हो आर्थिक वर्ष 2066-67बाट। Question number 18, hill station of Nepal भनी कुन ठाउँलाई चिनिन्छ? यसको सही उत्तर हो सैलुङ, दोलखा जिल्लामा रहेका छन्। क्वेसन नम्बर 17, व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो? यसको सही उत्तर हो रोबोट परी, जसका निर्माण इन्जिनियर पाइलट टेक्नोलोजीले गरेका छन्। प्रयोग गर्ने स्थान एसबिआई ब्याङ्क र प्रयोगमा ल्याउन थालिएको विक्रम सम्वत 2074 असारदेखि। Question number 18, South Asian Federation SAF गेमलाई कहिलेदेखि साउथ एसियन गेम्समा रूपान्तर गरिएको हो? यसको सही उत्तर सन् 2006 दशौं र दक्षिण एसियाली खेलकुद। क्वेसन नम्बर 19, कुन क्रान्तिलाई यान्त्रिक क्रान्ति पनि भनिन्छ? यसको सही उत्तर हो औद्योगिक क्रान्ति। क्वेसन नम्बर 20, अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ? यसको सही उत्तर हो प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रम। 21 नम्बर क्वेसन, कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ? पिण्ड। वस्तुको पिण्ड भौतिक तराजुमा नापिन्छ। अन्तर्राष्ट्रिय नापतौल विभागमा राखिएको प्लास्टिजन एरिडियम धातुबाट बनेको ढकको पिण्डलाई 1 किलोग्राम मानिन्छ। आज जुन गोरखापत्र थियो त्यो गोरखापत्र यति नै। आज 2080 श्रावण 10 गतेको वस्तुगत के अरे 10 गतेको वस्तुगत प्रश्न उत्तर लिएर तपाईँहरू कहाँ उपस्थित भएका थियौँ। यस्तै क्वेसन, यस्तै भिडियोहरू हेर्नको लागि तपाईँ हाम्रो युट्युब च्यानललाई हेर्न नछुटाउनुहोला। अहिलेलाई तपाईँहरूबाट म छुटिन्छु। हस् त, नमस्कार।